यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
कतिपयले भन्थे चितवनवासीलाई मत त गर्यौ तर तिमीले मत गरेर चाहिँ जिताएका रवि लामिछाने चाहिँ भित्र गए के गर्छौ भन्नेहरू पनि थिए। आज आम चितवनवासीलाई चाहिँ एउटा सम्बोधन र उनीहरूको वेलकमलाई चाहिँ स्वागत गर्न मतलब स्वीकारेर जाँदै हुनुहुन्छ, ती भन्नेलाई के भन्नुहुन्छ?
अब भन्नेलाई भनेरै जवाफ दियो भने भनेको मात्र भनेको भने भनेको भने भइन्छ। भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्। जसले यतिपटक तपाईँको नाम भनिरहन्छन्, तपाईँ कतिपटक नाम लिइरहन्छन्, नाम लिइरहन्छन् भने त उनीहरू त समर्थकहरू हुन्। उनीहरू त एक हिसाबले त्यो एउटा भक्तिभाव हो नि त। तपाईँ कसको नाम लिनुहुन्छ? जस्तो म हनुमानको नाम लिइरहन्छु, हनुमानजी हनुमानजी हनुमानजी, म एकदम मलाई मनपर्ने भगवान् हुनुहुन्छ। किन मेरो भक्त, म भक्त हुँ र म नाम लिइरहन्छु। जसले मेरो भक्ति गर्नुहुन्छ, जसले बारम्बार मेरो नाम लिनुहुन्छ, बिहानदेखि बेलुकासम्म मेरो नाम नलिइकन उहाँहरूको जीवन नै चल्दैन भने त्यस्तो भक्तिभाव भएका मानिसहरूप्रति मेरो सम्मान छ नि, यो रहिरहोस्। म भाग्यमानी मान्छे हुँ, यति भन्न चाहन्छु।
र तपाईँलाई एउटा आरोप अहिले लागिरहेको छ, कतिपय न्युजमा पनि आएको छ, रवि लामिछानेले सांसद चाहिँ हुन पाउँछन् अहिलेको अवस्थामा, मन्त्री हुन पाउँदैनन्, प्रधानमन्त्री हुन पाउँदैनन् भन्ने त्यो खालको सामाजिक सञ्जाल के न्युज पोर्टलमा समाचार आएको छ। यसले कतिपयलाई चाहिँ वाट भन्ने खालको स्थिति पनि आएको छ। यो कस्तो खालको तर्क हो, के हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
म मान्छेका रूपमा मेरो शरीरमा रगत रहन्जेल, सास फेर्न सकुन्जेल मैले सक्ने योगदान दिने हो। म योगदान दिन आएको मान्छे हुँ। अरू कुनै पदको बारेमा मलाई त्यति छैन।
यतिखेर देख्न सक्नुहुन्छ चितवनमा रवि लामिछानेको भव्य स्वागत भइरहेको यो दृश्य यहाँ थामिन सक्नु हजारौं नेपालैभरिका जनताको यहाँ भिड यहाँ देख्न सक्नुहुन्छ।
सुशासनका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो यो भूमिमा आफ्नो रगत चढाएका छन्, ती आमाहरूले आफ्ना सन्तान चढाएका छन्। ख्यालख्याल गर्न पाइन्न, ख्यालख्याल गर्न पाइन्न। यहाँ रवि लामिछानेको मुद्दा ठुलो कुरो होइन, देशको भविष्यको मुद्दाको ठुलो कुरा हो। त्यसमा अडिग भएर बसोस् सरकार, हामी साथ दिन्छौँ, अडिग भएर बसोस्। अहिले पनि यो हुँदैन रे। म अहिले आउँदा आउँदै पत्रकार साथीहरूले सोध्नुभयो, यो जिते पनि के सांसद हुन पाउँदैन रे, मन्त्री हुन पाउँदैन रे। मान्छे हुन पाउँछु म? मान्छे हुन पाउँछु? तिमीहरूले मलाई मान्छे मात्र हुन दिन्छौ? मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ। टेरेनन् हामीलाई के गरेको शान्त विद्रोह यिनीहरूले टेरेनन्, यिनीहरू लाभका भूत थिए, बापले मानेनन्। केही छैन। रासपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ, रासपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ। र मलाई यहाँहरूलाई यो यात्रालाई टुङ्गोमा पुर्याउनको निमित्त अब तपाईँ हामी एक्लो छैनौँ, सिङ्गो देश र संसारभरि भएका नेपालीहरू साथमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा भन्नु त छ र धेरै कुरा भन्नु पनि छैन, किनकि म लामो समय कारागारमा बसेँ र म माथिका मुद्दाहरू, म माथिको अपराधको सिलसिला सकिएको छैन। व्यक्तिगत माग मुद्दा केही पनि छैन, मलाई मेरो व्यक्तिगत जीवनका लागि केही चाहिएको होइन। यो देशको परिवर्तनका लागि कसै न कसैले लड्नै पर्छ, हामी लड्छौँ, केही चिन्ता छैन। म आज यति मात्र भन्न चाहन्छु यो सरकारलाई जेनजीको मागमा र जेनजीले जेका लागि बलिदानी दिएको थियो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँगको भेटघाटलाई मैले अर्को पटकको लागि अलिकति लामो भेटघाट सोचेको थिएँ, तर आज यति ठुलो उपस्थिति भइसकेपछि मनका केही कुराहरू भन्न मन लागेर म यहाँ उपस्थित भएको छु। र म फेरि पनि भन्छु यहाँहरूलाई, एउटा मान्छेले परिवर्तन गर्न सक्छ कि सक्दैन भनेर हिजोका दिनमा पनि हामीलाई उडाइएको थियो। यसले जित्यो भने यसो गरौँला भनेर बाजी थाप्ने मान्छेहरू छन्। हुन पाउँदैन रे, मान्छे हुन पाउँछु म? मान्छे हुन पाउँछु? तिमीहरूले मलाई मान्छे मात्र हुन दिन्छौ? मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ। मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महललाई खरानी बनाउन पर्याप्त छ रवि लामिछाने। मान्छे त हुन दिन्छौ होला नि, अनागरिक बनायौ, जबरजस्ती झुटा मुद्दा हालेर संसदबाट बाहिर निकाल्यौ, जनताको मनबाट बाहिर निकाल्न सक्यौ? सक्छौ भने जनताको मनबाट बाहिर निकाल, तयार छ रवि लामिछाने।
यतिखेर रवि लामिछाने चितवनको सभालाई सम्बोधन गरेर बाहिरिने क्रममा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।